गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ कृष्ण। र तपाईँलाई थाहै छ, सेलिब्रिटी आवरमा हामी प्रत्येक हप्ता एकजना गेस्टका साथ उपस्थित हुन्छौँ र आज यही क्रममा हामीले यस महिना जेठ महिनाभरि हट प्रपर्टीको रूपमा रहनुभएका गायक सुमन कुमार श्रेष्ठसँग उपस्थित भएका छौँ। सुमनजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you रश्मिलाजी।
कस्तो लागिरहेछ, हट प्रपर्टी हुनुभएको छ एकदम यो जेठको गर्मीमा? हजुर
एक्चुअली यो हट प्रपर्टिजको विषयमा कुराकानी गर्दाखेरि लगभग मैले 68 सालमा बिहानी एल्बम निकाल्दाखेरि नै त्यो बेला म के सोच्ने गर्थेँ भन्दाखेरि यो टाइम मेरो लागि कहिले आउँछ, एउटा ड्रिम थियो हैन।
हजुर
लगभग अब हट प्रपर्टी बनिसकेपछि त्यो एउटा ड्रिम पुरा भएको छ जस्तो लाग्छ मलाई र साथै एउटा केही च्यालेन्जेसहरू पनि रेस्पोन्सिबिलिटिजहरू पनि बढ्या जस्तो लाग्छ। डेफिनेटली एकदमै खुसी छु रश्मिलाजी र आभारी पनि छु सम्पूर्ण कान्तिपुर टिमप्रति, म्यानेजमेन्टप्रति पनि आभारी छु मलाई सिलेक्ट गर्नुभएकोमा।
हजुर हजुर। साङ्गीतिक क्षेत्रमा निकै लामो भइसक्यो, वर्षको हिसाबले काउन्ट गर्दाखेरि 59देखि अब 74सम्म आउँदाखेरि होइन, धेरै लामो भयो। कस्तो लाग्छ तपाईँलाई ओभरअल तपाईँले फर्केर हेर्दाखेरि?
लामो त लामै भएको छ, तर सङ्ख्यात्मक रूपमा चाहिँ त्यति मैले गीतहरू मेरो छैन, सेलेक्टेड गीतहरू छ। लगभग अहिलेसम्म चारवटा एल्बमहरू, लगभग यो चौथो एल्बमको तयारीमा छु। स्टिल अब काम गरिरहेको छु, सिकिरहेको छु जस्तो लाग्छ मलाई, खुसी छु।
हजुर, सुरुमा नै तपाईँ एउटा एल्बमका साथ आउनुभयो नेपाली साङ्गीतिक क्षेत्रमा। नर्मली अब धेरै जसो सिङ्गरहरू चाहिँ एउटा गीत गर्नुहुन्छ होइन, त्यसपछि कति अन्तरालपछि एउटा एल्बम गर्नुहुन्छ।
हजुर हजुर
तपाईँ चाहिँ सुरुमा 59 सालमा पहिलो एल्बम सुमनको आगमन, म चाहिँ आएँ है भनेर एल्बमका साथ आउनुभयो।
हजुर
त्यसपछि अब केही वर्षको अन्तरालमा लगभग 10 वर्ष पश्चात चाहिँ तपाईँ फेरि अर्को एल्बम बिहानी लिएर आउनुभयो र 68 सालमा र 70 सालमा बिहानी 2 र अब 74 सालमा चाहिँ बिहानी 3 गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको लागि सङ्गीत चाहिँ के हो? एउटा सोख हो वा हुन्छ नि म चाहिँ सङ्गीतमा अरू काम गर्छु तर सङ्गीतमा चाहिँ छोड्न सक्दिनँ भन्ने टाइपले बिचबिचमा आउनुहुन्छ, हराउनुहुन्छ, त्यो टाइपको हो वा के हो तपाईँलाई सङ्गीत चाहिँ?
पहिलो पार्टमा तपाईँको एन्सर दिउँ। जस्तो एल्बम म फर्स्ट टाइम मैले लिएर आएँ होइन, त्यो भनेको एउटा मेरो सङ्गीतमा एउटा ठुलो ड्रिम, मेरो बिग ड्रिम थियो होइन।
हजुर
र एल्बम निकालेर आउनु भनेको, त्यो एल्बम बनाउनु भनेको एउटा धरोहर हो, एउटा धेरै ठुलो सम्पत्ति हो जस्तो मलाई लाग्छ।
हजुर
त्यस कारणले म फर्स्ट एल्बमबाटै मेरो इन्ट्री भयो। सेकेन्ड भनेको सङ्गीत मेरो प्यासन हो।
ओके
फर्स्ट अफ अल म गीत गाउँछु भनेरै काठमाडौँ आएको हुँ, तर आफूले सोचेको कुराहरू कहिलेकाहीँ नहुँदो रहेछ र पनि मेरो यो प्यासनलाई चाहिँ मैले अब त्यागिनँ, म बिजनेसमा लागेँ र अहिले म बिजनेसमा इन्भल्भ छु।
हजुर
कोटेश्वरमा मेरो बिन्दु हार्डवेयर एन्ड सेनिटरी मेरो ठुलो सोरुम छ, Nepal's largest multi brand showroom छ। त्यसमा मैले सुरुदेखि नै सङ्घर्ष गरेँ, त्यसमा लागेँ, तर तथापि मैले सङ्गीतलाई चाहिँ छोडिनँ र यो सोख होइन, मेरो प्यासन हो मलाई त्यस्तो लाग्छ।
हजुर प्यासन हो। हजुर, सङ्गीत बिना चाहिँ अप्ठ्यारो हुन्छ बाँच्नलाई, अलिक छटपटी हुन्छ।
अनि एक प्रकारले भन्नु भने सङ्गीत मेरो लागि चाहिँ एउटा साथी हो, फ्रेन्ड हो होइन।
ओके
म खुसी भएको बेलामा पनि, दुःख भएको बेलामा पनि, अथवा घरमा परिवारहरू नभएको बेलामा पनि, कहिलेकाहीँ साथीहरूसँग मेरो ग्यादरिङ नभए पनि म मेरो साथी भनेको एकदमै मेरो नजिकको साथी भनेको सङ्गीत हो।
ओके।
मैले यसरी ल्याएको छु।
र श्रोता, आज गायक सुमन कुमार श्रेष्ठज्यूसँग तपाईँ पनि प्रश्न राख्न सक्नुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा, कुनै पनि उहाँको साङ्गीतिक करियरसँग रिलेटेड क्वेसन छ भने। र अघि पनि भने यही साल अझ असार 31 गते मिति पनि तोकिसक्नु भएको छ है, तपाईँको फोर्थ एल्बम बिहानी 3 आउँदैछ।
हजुर हजुर हजुर
त्यसैबाट एउटा गीत हामी राख्दैछौँ अब, टोपी लाए पनि हुन्छ, फेटा गुथी पनि हुन्छ, के कस्तो टाइपको हुँदा राष्ट्रगीत भनेर थाहा हुन्छ होइन?
हजुर स्योर। यो एउटा पेट्रियोटिक सङ्ग हो। यसमा सङ्गीत हाम्रो दीपक जङ्गम सरले दिनुभएको छ र गीत क्षेत्र प्रताप अधिकारीको छ।
हजुर
अहिलेको परिप्रेक्ष्यमा एकदमै राम्रो, सबैले रुचाउनु भएको राम्रो गीत हो, पेट्रियोटिक सङ्ग हो।
हजुर। श्रोता, कार्यक्रम सेलिब्रिटी आवरमा हामी अहिले सुमन कुमार श्रेष्ठज्यूको स्वरमा रहेको यो गीत राख्दैछौँ। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ यस महिनाको हट प्रपर्टी गायक सुमन कुमार श्रेष्ठ। पुनः स्वागत छ यहाँलाई।
Thank you.
हजुर सुमनजी, र अलिकति फेरि तपाईँको साङ्गीतिक करियरकै कुरा गरौँ, सङ्गीत क्षेत्रकै कुरा गरौँ।
हजुर
हुन त अघि भन्नुभएको छ बिजनेसमा चाहिँ हुनुहुन्छ, एकदमै राम्ररी जमिरहेको छ बिजनेस, त्यसले चाहिँ अब सङ्गीतलाई सपोर्ट पनि गर्छ होला।
हजुर हजुर
धेरै जसो चाहिँ सङ्गीतमा जो अब एकदम लामो समयदेखि लाग्नुहुन्छ उहाँहरू चाहिँ सङ्गीतमै बाँचेको हुन्छ होइन, उहाँहरूले अरू कामै गर्नुहुन्न।
हजुर।
तपाईँले चाहिँ अब अघि भने जस्तै अब बिजनेसबाट चाहिँ ल्याएको पैसा सङ्गीतमा लाउनुहुन्छ सायद, त्यसरी गरिराख्नु भएको छ वा के हो?
होइन,
सङ्गीतबाट अहिले रिटर्न ब्याक पनि हुन्छ?
पहिला कुरा त सङ्गीत र बिजनेस दुइटै सँगसँगै लानु भनेको दुईटा नाउँमा खुट्टा राख्नु बराबर जस्तै हो।
खुट्टा राख्नु। हजुर,
यो मेरो लागि सजिलो होइन, जसको लागि पनि गाह्रो कुराहरू हो।
ओके।
र पनि सङ्गीतलाई पनि मैले एउटा जुन हिसाबमा मैले लिएर गइरहेको छु त्यसमा पछिल्लो मेरो इम्प्रुभमेन्टहरू हेर्ने हो भने, मेरो सिङ्गिङ क्यारियरहरू हेर्ने हो भने मतलब धेरै त्यसमा मैले जम्प मारेको छु जस्तो लाग्छ। इम्प्रुभमेन्टहरू मैले धेरै मेहनत गरेको छु होइन, त्यो उपलब्धिहरू काउन्टिङ गर्न सकिन्छ। साथै बिजनेसमा पनि मैले जुन प्रकारले अब भनौँ न, म 25 वर्ष मैले बिजनेस गरेको, यही निर्माणसँग सम्बन्धित मेरो बिजनेस छ होइन, हार्डवेयर सेनिटरीको 25 वर्ष भयो, त्यहाँ पनि मैले त्यत्तिकै सङ्घर्ष गरेको छु।
हजुर,
तर यसको मतलब यो पक्कै पनि होइन कि मैले बिजनेसको पैसा मेरो सङ्गीतमा लगाएर लिएर जाने भनेर त्यसरी चाहिँ होइन। हेर्नुहोस्, एउटा न एउटालाई चिजलाई मैले सेलेक्ट गर्नु पर्दाखेरि चाहिँ मैले बिजनेसलाई सबभन्दा बढी प्राथमिकतामा मैले राखेँ।
ओके।
मैले सङ्गीतलाई चाहिँ के गर्न सकिनँ भन्दाखेरि यसबाट यसलाई चाहिँ मैले व्यावसायिक हिसाबमा मैले लिएर जान सकिनँ। त्यस हिसाबले त गर्दाखेरि त मैले लगानी त गर्नु पर्यो
त्यो तपाईँको बिजनेस एस्पेक्टले पनि होला, बिजनेसमा टाइम दिनुपर्ने हिसाबले।
डेफिनेटली।
सङ्गीतमा आउनुभन्दा अगाडि नै बिजनेसमा हुनुहुन्थ्यो यस अर्थमा?
होइन, सङ्गीतको लागि भनेर म काठमाडौँ आएँ अनि भिनाजुले चाहिँ मलाई बिजनेसमा इन्भल्भ गराउनु भयो।
ओके, हजुर,
त्यहाँ गइसकेपछि अब यो अलिकति ओझेलमा मेरो परेको थियो, तर पनि मैले त्यो मेरो आफ्नो डिजायरलाई चाहिँ मैले मेरो आफ्नो ड्रिमलाई, डिजायर छोड्न सकिने ड्रिमलाई मैले बिर्सिनँ।
छोड्न सक्नु भएन। ओके, सो सङ्गीत चाहिँ सिकेर आउनु भएको हो वा रहरले हो, के हो?
सुरुमा एक प्रकारको सिक्नु पर्छ भन्ने मलाई त्यो ज्ञान थिएन गीत गाउँदाखेरि।
ओके
जनरली अब स्वर राम्रो छ, गीत राम्रै गाउँछु भन्ने एउटा त्यो ममा एउटा ओभर कन्फिडेन्स थियो।
ओके, ओभर कन्फिडेन्स। हजुर,
जुन बेला 2059 सालमा मैले सुमनको आगमन एल्बम निकालेँ होइन, समय सँगसँगै अब त्यो एल्बम त्यति खासै नरुचाएपछि अब त्यो असफलताले मलाई धेरै कुराहरू सिकाए।
ओके
त्यसपछि भएर 2059 सालमा देखि लिएर मैले अब बेसिकली होइन 100% क्लासिकल त होइन, बेसिकली धेरै कुराहरू मैले प्रकाश गुरुङ सर, दीपक जगम सरसँग सिकेँ र अहिले पनि सिकिरहेको छु।
ओके, अहिले पनि सिकिरहनु भएको छ।
हजुर,
सो यो चाहिँ कन्टिन्युसली सिक्ने क्रममा चाहिँ हुनुहुन्छ।
एज अ के हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ भ्रम हुन्छ मान्छेहरू, कतिपय कुराहरू हाम्रो परिप्रेक्ष्यमा, चाहे त्यो बिजनेसमा होस्, सिङ्गिङमा होस् अथवा तपाईँकै लाइनमा पनि होस्, कहिलेकाहीँ एउटा अहम, एउटा घमण्ड भन्ने कुरा त्यो जुन छ नि त्यो तत्त्व कहिलेकाहीँ दिमागमा आउँछ कि जसको पनि होइन।
चढिहाल्छ है दिमागमा कहिले। ओके,
अनि त्यो गुरु भएपछि नि त्यो भ्रमहरू सबै तोडिन्छ कि अनि हामी आफ्नो ठाउँमा फेरि ठिक ठाउँमा आउँछौँ होइन।
हो, हजुर, त्यही भएर गुरु चाहिँ चाहिन्छ लाइफमा।
डेफिनेटली मेन्टर चाहिन्छ, गुरु चाहिन्छ होइन, त्यो होइन बिजनेसमा पनि चाहिन्छ, सबै ठाउँमा चाहिन्छ जस्तो लाग्छ।
ओके,
त्यसको धेरै इम्पोर्टेन्ट।
अब ओभरअल अब यति लामो सङ्गीत क्षेत्रमा भएपछि अरूको गीतहरू पनि सुन्नुहुन्छ होला। तपाईँ पछि कति गायक गायिकाहरू आउनुभयो होइन, उहाँहरू कोही हराउनु भयो, कोही अहिलेसम्म पनि हुनुहुन्छ, सुन्नुहुन्छ गीतहरू उहाँहरूको पनि, कस्तो लाग्छ?
हजुर, म गीतको धेरै सुन्छु होइन, म केएल सैगलदेखि लिएर होइन, रफी साहबदेखि लिएर, मन्ना डेदेखि लिएर होइन, मुकेशजी, किशोर कुमारदेखि लिएर हाम्रो नेपालमा हाम्रो नारायण गोपाल, भक्तराज आचार्य, प्रेमध्वज प्रधान, दीप श्रेष्ठ, अहिलेको एकदमै पपुलर सिङ्गरहरू म फलो गर्छु।
ओके,
स्वरूप राज, सत्यराज, अनि रामकृष्ण ढकाल दाई, राजेश पाल राई, शिव परियारजी, प्रमोद खरेलजी होइन, हाम्रो सन्तोष लामाजी, हाम्रो विश्व नेपालीजी, म धेरैलाई म फलो गर्छु, धेरै सुन्छु म।
ओके, गायकको मात्र सुन्नुहुन्छ, गायिकाको सुन्नुहुन्न?
डेफिनेटली तारादेवी, लता मङ्गेशकर, उहाँहरू त मैले धेरै नाम लिएँ, त्यही भएर उहाँहरू छुट्नुभयो।
तपाईँले नाम लिँदाखेरि परेन, त्यही भएर अलिकति जिस्काइहालेको। ओके, अब तपाईँको एल्बममै आउँ, बिहानी 3। बिहानी भनेर तपाईँले 68 सालमा निकाल्नुभयो, त्यसपछि यही नामलाई कन्टिन्यू गर्नुभयो। किन यो बिहानी शब्दसँग अट्याचमेन्ट किन नि?
फर्स्ट अफ अल बिहानी नाम चाहिँ डियर कल्याण दाई र सचिन दाईले यो दिनुभएको नाम हो एल्बमलाई, होइन।
ओके।
अनि त्यो भइसकेपछि अब सुमन कुमार श्रेष्ठ भनेपछि अब बिहानी भनेर चिनियो 68 सालमा। अब एउटा यो ब्रान्ड बनिसकेको छ, यो ब्रान्डलाई किन फलो नगर्ने भन्ने हिसाबले मैले यसलाई फेरि बिहानी 3 ल्याएको।
सो अब जति पनि एल्बम गर्नुहुन्छ बिहानी सिरिजमा गर्नुहुन्छ,
Let's see.
तेस्रोसम्म त आइपुगिसक्नु भएको छ होइन। अब जुन अब अहिले एउटा गीत त बजायौँ हामीले फर्स्टमा, अहिले हट प्रपर्टीको रूपमा रहेको गीत पनि हामी बजाउँछौँ कार्यक्रमको अन्तिममा।
हेरौँ।
र एउटा चाहिँ बिहानी 2 एल्बममा छ होइन, यो धेरैले रुचाउनु भएको गीत खाएको कसमको लाज राख्नु, यो गीत राख्दैछु।
हजुर हजुर,
यो गीत रचनाकार हुनुहुन्छ सर्वज्ञ पौडेल र सङ्गीतकार चाहिँ आगा लामा।
आगालामा।
हजुर, यो गीत हामी राख्छौँ। यो गीतको बारेमा केही भन्नुहुन्छ?
यो गीत एकदमै मेलोडियस सङ छ। यो विदेशमा बस्ने जो कोहीलाई पनि एकदमै मनपर्छ। यो बच्चादेखि बुढोसम्मलाई यो मनपर्ने एकदम क्याची सङ हो।
ओके, यसले अवार्ड पनि पाएको थियो गीतले गर्दा, यो image award best male playback सिङ्गिङमा।
हजुर हजुर हजुर, image award, male playback singer. हजुर,
हजुर श्रोता, हामी बिहानी 2 एल्बमबाट राख्दैछौँ सुमन कुमार श्रेष्ठको आवाजमा रहेको यो गीत। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामी गायक सुमन कुमार श्रेष्ठज्यूसँग छौँ। सुमनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एकदम छिटो समय गएको जस्तो लाग्यो, अलिकति एड लामो लामो भयो सायद, तर त्यस्तै हो, अब धेरैवटा कार्यक्रममा आउनुहुन्छ, यहाँ सम्बन्धी धेरै कुरा श्रोताले पक्कै पनि थाहा पाउनुहुन्छ।
हजुर हजुर
आज चाहिँ बेसिकली आज अलिकति इन्ट्रोडक्सन जस्तो मात्र भयो, अलिअलि मात्र कुरा गऱ्यौँ हामीले।
हजुर हजुर
र बिहानी 3मा आउँ।
हजुर।
बिहानी 3मा कस्ता गीतहरू तपाईँले राख्नु भएको छ?
मलाई चाहिँ खास गरी क्लासिकल, सेमी क्लासिकल गीतहरू मनपर्छ र सेन्टिमेन्टल गीतहरू मलाई बढी मनपर्छ।
ओके
त्यस हिसाबमा मैले यसमा चाहिँ अहिलेको हाम्रो भनौँ एकदमै राम्रो चर्चित सङ्गीतकार, एकदमै आदरणीय सोबर दाई, हाम्रो राजु सिंह दाईलाई उहाँसँग काम गर्ने मौका पाएको छु। अनि त्यसपछिबाट हाम्रो अहिलेको चर्चित भाइ हाम्रो कल्याण सिंह, उहाँको एउटा गीत राखेको छु र दीपक जङ्गम सरको पनि मैले दुईवटा गीत राखेको छु।
ओके, सो कतिवटा गीत हुन्छ एल्बममा?
जम्मा 5वटा हुन्छ होइन।
5वटा।
अब एउटा गीत मात्रै बाँकी छ राजु दाईको अब कम्प्लिट हुनलाई। र त्यस हिसाबले अब मेरो चोइस र अब सङ्गीतकारहरू त्यस्तै हुनुहुन्छ, भेटरेनहरू हुनुहुन्छ। समग्रमा भन्दाखेरि यसमा रोमान्टिक गीतहरू, अलिकति अलिक डिफ्रेन्ट गीतहरू, एउटा अघि मैले प्याट्रियोटिक सङ सुनाइहालेँ त्यो गीत, अनि सेन्टिमेन्टल गीत राजु दाईको अहिले भर्खरै आएको छ त्यो मुटु चोरी लाने मायाले, त्यो त्यस्तो टाइपको गीतहरू छ।
हजुर, अहिले जुन हट प्रपर्टीको लागि बजिरहेको छ एक महिनाभरि एक्सक्लुसिभली यसमा होइन, हाम्रो रेडियो कान्तिपुरमा, कस्तो प्रकारको गीत हो?
हजुर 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 हजुर, डिफ्रेन्ट छ एकदमै। यसमा राजु दाईले डिफ्रेन्ट प्रकारको मलाई गीत दिनुभएको छ। एक्चुअली भन्छ के भन्छ भन्दाखेरि चाहिँ फाउन्डेसन स्ट्रङ भयो भने सबै कुरा राम्रो हुन्छ भन्छ होइन। यो गीत बनाउनुभन्दा अगाडि हाम्रो धेरै डिस्कसन राजु दाईसँग भएको थियो। मैले उहाँलाई भनेको थिएँ मलाई कति पनि अल्छी लाग्दैन, तपाईँले जस्तो सुकै गीत बनाएर दिनुभए पनि त्यो पछिसम्म अलिकति मान्छेले सम्झने खालको हुनुपर्छ र क्याची पनि हुनुपर्छ। तपाईँले जति नोट चलाउनु भए पनि मलाई अप्ठ्यारो हुँदैन, गाह्रो सुरुमा होला तर म प्र्याक्टिस गर्छु, मेहनत गर्छु राजु दाई भनेर भनेको थिएँ। सो हिसाबले यो अलिकति गाह्रो गीत छ तर क्याची पनि छ।
ओके, त राम्रो बनाउनु भयो।
अब श्रोताहरूले, अब तपाईँहरूले, अब सबैले
तपाईँलाई चाहिँ कस्तो लाग्छ, जुन प्रकारको कम्पोजिसन भएको छ त्यो अनुसार गाउन सक्नुभयो वा भएन?
होइन, मलाई पर्सनली के लाग्छ भन्दाखेरि चाहिँ गाएर आइसकेपछि अझ अर्को टाइम अझ राम्रो गाउँछु कि, अझ राम्रो, योभन्दा राम्रो बेटर दिन सक्छु कि भन्ने मलाई त्यो सधैँ मलाई त्यो लागिरहन्छ। हरेक गीतमा मलाई त्यस्तो लागिरहेको हुन्छ। अब प्रतिक्रियाहरू अब म श्रोताहरूबाट मलाई अब राम्रो अहिलेसम्म आइरहेछ होइन।
ओके,
मतलब हाम्रो जुन फ्रेटर्निटी छ त्यहाँबाट त धेरै नै राम्रो आएको छ। म्युजिकको जो लभर्सहरू हुनुहुन्छ धेरै नै त्यहाँबाट राम्रो छ। अब श्रोताहरूले अब
श्रोताले अब प्रतिक्रियाको लागि कहाँ तपाईँलाई के गर्ने? तपाईँको फेसबुक आइडी, फेसबुक ग्रुप के?
सुमन कुमार श्रेष्ठ, हजुर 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 हजुर, फ्यान पेजहरू छ, सुमन कुमारको फ्यान पेजहरू छ, त्यसमा गएर उहाँहरूले मेन्सन अब फिडब्याकहरू दिन सक्नुहुन्छ।
सुमन कुमार श्रेष्ठ तपाईँको आफ्नै प्रोफाइलमा फ्यान पेजहरू त बनाउनु भएको छ? ओके, हजुर। र पक्कै पनि हामी आशा गर्छौँ तपाईँले पहिलो बिहानी प्रथम होइन, पहिलो album best album of the year होइन, बिहानीमा चाहिँ पाउनु भएको थियो नि त बेस्ट एल्बम अफ the year पाउनु भएको थियो होइन।
हजुर, दोस्रो हो,
सो आशा गरौँ बिहानी 3ले पनि best album of the year पाउन सफल होस्, त्यस्तो राम्रो होस् एल्बम भनेर हामी तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हस्, thank you यहाँहरूको शुभेच्छाको लागि सबैजनालाई thank you very much. मलाई सुनिरहनु भएको श्रोताहरू, सम्पूर्ण कान्तिपुर टिम परिवारलाई सबैलाई मेरो धेरै धेरै धन्यवाद छ।
हजुर। सो एउटा तपाईँलाई हेरेर चाहिँ एउटा चाहिँ कस्तो हुँदो रहेछ भने सङ्गीतमा एकचोटि पसिसकेपछि छोड्न गाह्रो हुँदो रहेछ होइन। केही टाइमको अन्तरालमा जुन तपाईँले फेरि फेरि नयाँ एल्बमका साथ आइराख्नु भएको छ त्यसले चाहिँ त्यो मेसेज पनि ल्याउँछ।
होइन, यो चाहिँ सङ्गीतमा त एउटा यो डेफिनेटली यो चार्मिङ त छ नि, होइन?
ओके, सो केले चाहिँ ड्राइभ गर्दो रहेछ श्रोता? अब नयाँ गीत लग्यो भने चाहिँ लिसनर्सहरूबाट आउने कम्प्लिमेन्टले हो वा होइन आफ्नै सेटिस्फ्याक्सनको लागि हो, केले चाहिँ नयाँ नयाँ क्रिएसन ल्याऊ भनेर तपाईँलाई मोटिभ गर्छ?
होइन, यो सबैभन्दा यो ठुलो कुरा यो माइन्डसेट गेम हो, होइन?
ओके
धेरैजना मान्छेहरूले एउटा बहाना बनाउँछ, मैले यस्तो भयो उस्तो भयो, त्यो भएर मैले यो गरिनँ, मैले त्यो भएर मैले यो गरिनँ भन्ने कुरा हुन्छ। यो माइन्डसेट गेम हो।
ओके
मेरो माइन्डसेट मेरो के छ भन्दाखेरि, मेरो प्लानिङ के छ भन्दाखेरि चाहिँ मैले कसरी आफूलाई एफर्मेसन दिइरहेको हुन्छु भन्दाखेरि चाहिँ मलाई सङ्गीतले राम्रो गरिरहेको छ, मलाई सङ्गीत बिना म बाँच्न सक्दिनँ। म सधैँ यो बिहान बेलुका हरेक टाइम म सोचिरहेको हुन्छु, मलाई यो कुराले ड्राइभ गरिरहेको हुन्छ, म भित्रको एउटा पोजिटिभनेसले मलाई ड्राइभ गरिरहेको हुन्छ, मेरो माइन्डसेटले मलाई ड्राइभ गरिरहेको हुन्छ।
ओके, सो त्यो चाहिँ अब सधैँ गरिरहेको छ माइन्डसेटले ड्राइभ चाहिँ भनेर सोचौँ र धेरै नयाँ नयाँ गीतहरू चाहिँ हामी सुनिरहेको छौँ भनेर आशा गरौँ।
हस् हजुर, अवश्य।
अन्तमा के भन्न चाहनुहुन्छ श्रोतालाई?
श्रोताहरू, मैले 4 वर्षपछि यो गीत ल्याएको छु। यसमा तपाईँहरूको प्रतिक्रियाको मलाई एकदमै आवश्यक छ। किन भन्दाखेरि मैले सर्ट गेम कहिले पनि खेलेको छैन। मैले एकदमै लङ टर्म प्लानिङ जहिले पनि गरेर म यो फिल्डमा लागेको छु। मलाई रातारात चर्चित भन्दाखेरि पनि मलाई सम्झिराख्नुहोस् अन्तिम समय भन्ने त्यो मेरो एउटा प्यासन, त्यो पनि एउटा प्यासन हो। सो that तपाईँहरूको चाहिँ मलाई माया ममता र फिडब्याक चाहिँ एकदम राम्रो चाहिन्छ भन्ने त्यो आशा राखेको छु।
हजुर, पक्कै पनि। र श्रोता, यो महिनाभरि तपाईँले रेडियो कान्तिपुरमा मात्र सुन्न सक्नुहुने गीत अब हामी राख्दैछौँ। बिहानी 3 एल्बममा छ यो गीत र अघि पनि उहाँले भनिसक्नु भएको छ राजु सिंहको कम्पोजिसनमा रहेको छ र राजबाबु श्रेष्ठले लेख्नु भएको छ गीतलाई।
र राजबाबु श्रेष्ठ दाईको हजुर,
यसै गीतका साथ पुनः एकपटक सुमन कुमार श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद, समय मिलाएर आउनुभयो यहाँसम्म र यति धेरै जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र प्राविधिक संयोजनको लागि कृष्णलाई पनि धन्यवाद दिँदै म रश्मि लाग्या चाहन्छु।
thank you, thank you.
नमस्ते, bye and have a great day.